नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र बर्खा पनि लागेको जस्तो छ, तपाईहरुलाई छाताहरू, रेनकोटहरू चाहिएमा तपाईहरुले डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँबाट सपिङ गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 28 मार्च 2026 शनिबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो न्युज च्यानललाई मन पराइदिनु भएकोमा, हाम्रो फटाफट न्युजहरूलाई डेली मन पराएर लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा अनि भिडियोलाई हाइप पनि गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यसरी नै तपाईहरुको मायाको अपेक्षा गर्दछु। र अब चाहिँ हामी आजको पहिलो खबरमा जान चाहन्छौँ। पहिलो खबर चाहिँ रहेको छ, तपाईहरुलाई थाहा नै छ, चुनावी माहौल छ पहाडभरि। पानी परे पनि नेताहरू भने आफ्नो चुनाव प्रचार प्रसारमा लागि नै रहेको हुन्छ। किन भन्दाखेरि अब एक महिनाभन्दा पनि कम समय बाँकी रहेको छ चुनावको लागि। बीजेपी पार्टीले आफ्नो चुनावी पार्टी कार्यालय उद्घाटन गरिरहेको छ र यो क्रममा चाहिँ उनीहरूले पहाड अनि समतलका विभिन्न ठाउँहरूमा चाहिँ पार्टी कार्यालय उद्घाटन गरिरहेका छन् र हिजो मात्र रामनवमीको अवसर पारेर बिजनबारीमा पनि बीजेपीको चुनावी कार्यालय उद्घाटन गरेको जानकारी प्राप्त भएको छ। र यो उद्घाटन कार्यक्रममा भने जिल्ला अध्यक्ष सञ्जीव लामाको पनि उपस्थिति रहेको थियो, साथै अन्य युवा नेतृत्वहरूको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यसरी चुनाव जति जति नजिक आउँदैछ त्यति त्यति नै पार्टी अनि पार्टीका कार्यकर्ताहरू सक्रिय बन्दै गइरहेको छ। र अब यसरी नै आज कालिम्पोङमा बीजेपीको एमएलए उम्मेद्वार भरत छेत्रीले पेदोङ भ्रमण गर्नुभएको जानकारी प्राप्त भएको छ। र यो भ्रमणको क्रममा चाहिँ उनले स्थानीय जनताहरूसँग पनि भेटघाट गर्दै जनताको समस्याहरू पनि सुनेका थिए र जनताले उनलाई सकारात्मक रूपले प्रतिक्रिया दिएको पनि कार्यकर्ताहरूले बताउनु भएको छ। र यसरी चुनावी माहौल छ र उम्मेद्वारहरू आफ्नो आफ्नो तरिकाले पार्टीको कार्यकर्ताहरूसँग मिलेर चुनाव प्रचार प्रसारमा लागि परेको छ, जनताहरूसँग भेट्ने क्रम जारी छ र उम्मेद्वारहरूले समस्याहरू त सोधिरहेको छ, तर पछि जितेर गएर त्यो समस्याहरू समाधान गर्छ भन्ने हामीले आशा गरेका छौँ। र अब हामी अर्को खबरमा जान्छौँ। स्वतन्त्र उम्मेद्वार खरसाङ निवासी युवा सुमेन्द्र तामाङले भने आफ्नो प्रचार प्रसार सुरु गरेको छ, चुनावी प्रचार प्रसार। र विशेष गरी चिया श्रमिकहरूलाई उनले धेरै अगाडिदेखि नै आफ्नो पक्षमा पारिसकेको थियो। किन भन्दाखेरि उनले धेरै अगाडिदेखि नै चिया श्रमिकहरूको आवाज बनेर चाहिँ धेरै ठाउँहरूमा श्रमिकहरूको निम्ति बोलिदिएको थियो र त्यसैले पनि उनको प्रचार प्रसार भने चिया श्रमिकहरूको माझबाट नै सुरु भएको छ र चिया श्रमिकहरू माझ नै उनले धेरै प्रचार प्रसार गर्ने पनि जमर्को कसेको जस्तो देखिन्छ। र उनले पनि स्वतन्त्र भए तापनि आफ्नो उम्मेदवारी दिएर अहिले भने चुनावी प्रचार प्रसारमा लागि परेको देखिरहेका छौँ। र हिजो अस्ति मात्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीबाट राजीनामा दिएका सतीश थापा बीजेपी पार्टीमा सामेल भएको छ। उनी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको मिरिक महकुमा सचिव रहेका थिए र उनले भने राजु बिष्टको उपस्थितिमा आज बीजेपी पार्टीको झण्डा समातेर समर्थन जनाएको जानकारी प्राप्त भएको छ। र यो समर्थन कार्यक्रममा भने बीजेपी जिल्ला अध्यक्ष सञ्जीव लामा अनि हालै बीजेपीमा समर्थन जनाउनु भएको अनुप गदालको पनि उपस्थिति रहेको थियो र एमपी राजु बिष्ट त त्यहाँ थियो नै, उनकै हातबाट नै झण्डा समातेर समर्थन जनाएको थियो। यसरी नै बीजेपी दार्जिलिङका उम्मेद्वार नोमन राईले पनि आफ्नो चुनावी प्रचारका क्रममा मेम चिया कमान पुग्नु भएको थियो। यस क्रममा भने उनले पनि स्थानीय जनताहरूसँग नजिक हुँदै जनताको समस्याहरू सुनेको थियो र जनतालाई उनले तपाईको साथ, सहयोग र विश्वास नै हाम्रो शक्ति हो भनेर पनि भन्नुभएको छ। र यसरी अघि नै मैले भनिहालेँ, चुनाव अगाडि धेरै जनताको समस्याहरू सोध्ने गर्छ, तर चुनाव जितेर गएपछि भने त्यो समस्याहरू भुलेर जाने गर्छ र यसपालि भने यस्तो नहोस् भनेर हामीले पनि अपेक्षा गरेका छौँ। र अब अर्को खबर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले आफ्नो उम्मेद्वारहरूको नामाङ्कन पत्र भर्ने मिति अगाडि नै घोषणा गरिसकेको छ, जसमा खरसाङ अनि कालेबुङका लागि 1 अप्रेल अनि दार्जिलिङका लागि भने 2 अप्रेलको दिन तय भएको जानकारी समेत प्राप्त भएको छ। र यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी फुल्ली चुनावी मुडमा देखिएको छ। सबैभन्दा अगाडि उम्मेद्वारको घोषणा पनि उनीहरूले नै गरेको थियो र सबैभन्दा अगाडि नामाङ्कन पनि उनीहरूले नै भर्दैछ। अब के चुनावी परिणाममा पनि सबैभन्दा अगाडि उनीहरू नै आउँछ त भन्ने प्रश्न पनि उब्जिएको छ। तपाईहरूलाई के लाग्छ कमेन्टमा लेख्न सक्नुहुनेछ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी सुकुना पानीघट्टा समष्टि अध्यक्ष अजित जिम्बाले मिडियासँग कुरा गर्दै यसपालिको विधानसभा चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको तिनैजना उम्मेद्वारहरूको जित पक्का छ भनेर भन्नुभएको छ र यसका साथै उनले सबैतिर प्रचार प्रसार भइरहेको पनि बताएको छ। र क्याडरहरूमा यतिको कन्फिडेन्ट किन आयो भन्दाखेरि उहाँहरूको मेहनतले गर्दा होला सायद। क्याडरहरूले धेरै मेहनत गरिरहेको हामीले पनि देखिरहेका छौँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको, र त्यसैले पनि जित निश्चित छ भनेर भनिरहेको छ। तर अन्तमा निर्णय भने जनताले लिनेछ र जनताले उनीहरूलाई जित दिलाउँछ कि हार, त्यो भने 4 मेको दिन नै थाहा लाग्नेछ। तपाईहरूलाई चाहिँ के लाग्छ कमेन्टमा लेख्न सक्नुहुनेछ। कालेबुङ बीजेपी उम्मेद्वार भरत छेत्रीलाई जिताउन गोर्खा जनमुक्ति मोर्चाले 43 नम्बर समष्टि निम बस्ती गुम्बा गाउँ जोन 2 मा तीव्र गतिले आफ्नो प्रचार प्रसार सुरु गरेको छ र उनीहरूले आफ्नो गठबन्धनको धर्म निष्ठापूर्वक निभाउने पनि बताएका छन्। र यसरी गोर्खा जनमुक्ति मोर्चाले आफ्नो गठबन्धनको धर्म निभाउँदै अब बीजेपीको उम्मेद्वार भरत छेत्रीलाई जिताउनका लागि धेरै कसरत गरिरहेको हामीले पनि देखिरहेका छौँ। यसरी नै अब हामी अर्को खबरमा जान्छौँ। अहिले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि गोर्खा जनमुक्ति मोर्चाको विवाद चलिरहेको छ र कहिले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको कार्यकर्ताहरूले भिडियो मार्फत केही कुराहरू भनिरहेको हुन्छ त कहिले गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताहरूले त्यसको जवाब दिइरहेको हुन्छ। र यो भनाभैरी चाहिँ विमल गुरुङको जुन चाहिँ एउटा इन्टरभ्यू थियो त्यसमा चाहिँ उनले क्षेत्रीयता बचाउनका लागि अजय एडवर्डसँग वार्ता भएको तर कुरा नमिलेको भन्ने विषयमा चाहिँ एउटा अन्तर्वार्ता दिएको थियो। त्यसपछि भने यो विवाद उब्जिएको हो र यसै विवादको कुरा गर्दाखेरि डुवर्सबाट गोर्खा जनमुक्ति मोर्चाको एकजना समर्थक लक्ष्मी घिसिङले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भने टिएमसी बी टिम हो कि होइन भन्ने प्रश्न राखेको छ र त्यसको जवाब पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई मागेको छ। र यसै सन्दर्भमा उनले भिडियो सार्वजनिक गर्दै के के भने आउनुहोस् एकचोटि सुनौ।
जय गोर्खा सम्पूर्णमा। विशेष गरेर आज यो भिडियो बनाउनु चाहिँ कारण चाहिँ के भनेदेखि हिजोको दिनमा अध्यक्ष विमल गुरुङज्यूले अजय एडवर्डसँग नमिल्नुको कारण चाहिँ, गठबन्धन नहुनुको कारण चाहिँ के हो भनेर चाहिँ अध्यक्ष विमल गुरुङज्यूले चाहिँ एकदम खुलस्त गरिदिनु भयो है। त्यसको बादमा चाहिँ उहाँहरूको पार्टीको धेरै व्यक्तिहरूले आएर नाना भाती हाम्रो अध्यक्षलाई भन्नुभयो होइन। के भन्यो भनेदेखि उहाँहरूले आफ्नो अध्यक्षको गल्तीलाई ढाकछोप गरेर चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षलाई चाहिँ दोषी देखाउने विषयहरू गर्नुभयो है। अनि त्यस विषयमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि हेर्नुहोस्, ठिकै हो, आफ्नो पार्टीको अध्यक्षलाई त जसले पनि सपोर्ट गर्छ होइन। तर हेर्नुहोस्, तपाईँहरू सबैलाई थाहा भएको कुरो, म पनि पार्टीको मान्छे चाहिँ होइन, तर एउटा गोर्खा जनमुक्ति मोर्चाको चाहिँ म एकदमै सपोर्टर हो। अनि त्यही भएको कारणले चाहिँ म के भन्छु भनेदेखि जब यो बात चलिरहेको थियो अध्यक्ष विमल गुरुङज्यू र अजय एडवर्ड सर चाहिँ एक हुनुपर्छ र इलेक्सनमा लड्नुपर्छ, अन्तमा चाहिँ क्षत्रिय क्षेत्रतावाद बाँच्छ भन्ने कुराहरू हुँदाखेरि चाहिँ हामीले पनि यो विषयमा धेरै सपोर्ट गरेको है। यो विषयमा चाहिँ हामी सपोर्टर, पार्टीको सपोर्टरहरूले पनि यो हुनुपर्छ, राम्रो हुन्छ भनेर बीजेपीको खिलाफ बोलेकै हो। अनि सपोर्ट पनि गरेको हो यो विषयमा। अनि हामीले धेरै, हामीले जति पनि चिनेको छ, माथि माथिको सेन्ट्रल कमिटीको ठुल्ठुलो व्यक्तिहरूसँग पनि बात गर्ने कोसिस गर्यो, यस्तो भयो भने एकदमै राम्रो हुन्छ भनेर, होइन? तर अहिले हामीलाई पनि थाहा थिएन खासमा चाहिँ अजय एडवर्ड सर नै अध्यक्ष विमल गुरुङको पार्टीसँग मिल्नु नखोजेको रहेछ नि त, होइन? उहाँले नै बाना गरेको रहेछ, उहाँले नै कन्फिडेन्स देखाएको रहेछ कि म तिनैवटा सिट जित्छु भनेर। अनि मिल्नै नचाहेको चाहिँ उहाँ रहेछ नि त, होइन? अहिले अनि स्पष्टीकरण हुँदाखेरि चाहिँ अन्त तपाईँहरूले आफ्नो अध्यक्षको गल्तीलाई ढाकछोप गरेर दाजुलाई नै, अध्यक्ष विमल गुरुङलाई नै नाना थरीको तपाईँहरूले लाछना लगाउनु हुँदैछ है। अनि अर्को कुरा चाहिँ के भन्नु चाहन्छु भनेदेखि, हेर्नुहोस्, दाजुले अहिले घरि गएर बीजेपीसँग गठबन्धन गरेर बीजेपीलाई नै सपोर्ट गरिरहनु भएको छ र हामी पनि त्यसको साथमा छौँ। अनि बीजेपीले हो धेरै ढाँट छल गरे, हामी पनि त्यसको विरोधमै हौँ। उहाँहरूले ढाँटेको छलेको हो, तर केन्द्रमा त बीजेपी नै छ नि त, होइन? तृणमूल कङ्ग्रेसले त दिँदिन नै भनेको छ नि त। हाम्रो जो मुद्दा छ, जो हाम्रो गोर्खाल्यान्डको कुराहरू छ, दिन्नै भनिरहेछ नि त। एटलिस्ट बीजेपीले त दिन्छु नि भनेको छ। सरकारमा उहाँहरू छ र उहाँहरूलाई माग्नुपर्ने हो नि त। हामीले त गएर तृणमूल काङ्ग्रेसलाई माग्दा हामीलाई दिन्छ? कतिजनाले त यस्तो पनि भन्दै थियो कि गोर्खा जनमुक्ति मोर्चा चाहिँ जेएनएलएफ जस्तै भएर सकिएर सकाउनु आँट्यो, अनि बीजेपीको के अरे बैशाखी चढेर भन्ने खालको कुराहरू गर्दै थियो। ठिकै छ, अध्यक्षज्यूले बीजेपीको बैशाखी चढ्यो अरे, तपाईँहरूले चाहिँ कसको बैशाखी चढ्नु भएको छ? अनि तपाईँहरूले देख्दै होला कतिजनाले के भन्दैछ, जो राजनीति जान्नेहरूले टिएमसीको बी टिम हो तपाईँहरूको पार्टीलाई चाहिँ त्यस्तो पनि भनिराखेको छ। अनि फेरि त्यसको पनि तपाईँहरूले जवाब दिनुहोस् है, त्यसको पनि तपाईँहरूले जवाब दिनुहोस्। तपाईँहरूलाई के सच्चाइ त तपाईँहरूलाई थाहा होला, होइन? राजनीतिक त भोट त आउँछ जान्छ, त्यसमा कुनै ठुलो कुरो होइन। तर हमेसा अध्यक्ष विमल गुरुङज्यूले चाहिँ मुद्दा बाँचेको हुनुपर्छ, जाति बाँचेको हुनुपर्छ भन्छ नि त, होइन? त्यही भएर चाहिँ एकदमै हामी पार्टीको क्याडर नभए पनि एकदमै दाजुको सपोर्टमा छौँ।
ओके, अब तपाईँहरूले उहाँको कुरा सुनिसकेपछि तपाईँहरूलाई चाहिँ के लाग्छ? के साँच्चै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टी टिएमसीको बी टिम नै हो त, कि उहाँको कुराहरूमा केही सत्यता छैन? कमेन्टमा लेख्न सक्नुहुनेछ। सिलगढीका मेयर गौतम देवले सुरु गरेको कार्यक्रम टक टु मेयरलाई चाहिँ निर्वाचन आयोगले चुनाव नभइन्जेलसम्म रोक लगाएको छ र अब भने उनले अर्को कार्यक्रम सुरु गर्ने घोषणा गरेको छ, जसको नाम चाहिँ रहेको छ टक टु गौतम। र यो टक टु मेयरबाट चाहिँ उनले टक टु गौतम राखेर चाहिँ 11 बजीदेखि 2 बजीसम्मको समय सीमा दिएर चाहिँ यो कार्यक्रम एभ्रिडे चल्ने भनेर भन्नुभएको छ। र उहाँले चुनाव आयोगको कुरा मानेको छ र कार्यक्रमको नाम नै परिवर्तन गरेर उनले कार्यक्रम भने चलाइराख्ने नै निर्णय गरेको छ। अब यसमा भने चुनाव आयोगले के भन्छ त्यो भने हामीले हेर्नै पर्ने हुन्छ। मिरिक महकुमा गोर्खा जनमुक्ति मोर्चा पार्टीले आज एउटा प्रेस कन्फरेन्स गरेर यसपालिको चुनावमा भाजपा अर्थात् बीजेपीलाई नै सघाउने तय गरेको जानकारी गराउनु भएको छ। यस विषयमा मिरिकका पदाधिकारीहरूले प्रेस कन्फरेन्स गरेर नै सबैलाई जानकारी पनि गराएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। हिजो राति परेको पानीको कारण पङ्खाबारीको पहिलो गोलाइ स्कुल डाँडामा बाटो पहिरोले लगेको छ र यो पहिरोले लाँदाखेरि चाहिँ बाटोको मुनि रहेको घरहरूमा पनि क्षति पुर्याएको जानकारी प्राप्त भएको छ। र त्यसैले तपाईँहरू यदि पङ्खाबारी रोड हिँड्दै हुनुहुन्छ भने चाहिँ स्कुल डाँडा गोलाइमा चाहिँ तपाईँहरू अलिकति सतर्क भएर गाडीहरू हाँक्नुपर्ने हुन्छ र क्षति पुगेको घरहरूको लागि पनि सम्बन्धित विभागहरूले केही गरिदिनुपर्ने हाम्रो पनि माग रहेको छ।
लगातार रूपमा पानी परिरहेको अवस्थामा सबैको चासोको विषय बनेको छ दुधेको वैकल्पिक पुल, जुन अस्ति भर्खरै मात्र अक्टोबरको पानी झरीपछि निर्माण गरिएको थियो। भन्नुपर्दा यो पुलको अवस्था हालसम्म एकदमै ठिकै रहेको छ र गाडीहरू पनि मजासँगले गुडिरहेको छ। तर यसरी नै पानी परिरह्यो भने पुलको अवस्था बिग्रन पनि सक्छ। त्यसैले विभागहरूले भने ध्यान दिनुपर्नेछ र यो पुललाई निगरानीमा राखिराख्नुपर्ने जस्तो देखिएको छ। किन भन्दाखेरि पानी अहिले एभ्री डे नै परिरहेको छ र जनताको सुविधाको निम्ति यो पुललाई अझै देखरेख गर्न एकदमै आवश्यक रहेको क्षेत्रवासीले पनि बताएको छ। र अब हामी अर्को खबरमा जान्छौँ, एकदमै इम्पोर्टेन्ट खबर। एसआइआरमा नाम डिलिट हुनेहरूको निम्ति भने एउटा महत्त्वपूर्ण सहयोग सूचना जारी गर्दै जीटीए चिफ अनित थापाले एसपी शर्माको एउटा भिडियो सार्वजनिक गर्नुभएको छ। आउनुहोस्, उहाँले यस विषयमा के जानकारी दिन खोज्नुभएको छ एकचोटि सुनौ।
नमस्कार, जीटीए क्षेत्रवासीहरूको निम्ति महत्त्वपूर्ण सूचना। 28 फरवरी 2026 को दिन एसआइआर को फाइनल लिस्ट पब्लिस भएको थियो अनि धेरैजना व्यक्तिहरूको नाम चाहिँ त्यस समयमा अन्डर एडजुडिकेसन अर्थात् विचाराधीन श्रेणीमा राखिएको थियो। यस विचाराधीन श्रेणीमा रहेका नामहरूको निर्णय चाहिँ कोर्टले गरेको, कुनै सरकारी अधिकारीले गरेको होइन। अनि कोर्टले गठन गरेको हुनाले गर्दाखेरि यसमा यदि तपाईँ यो निर्णयसँग सन्तुष्ट हुनुहुन्न भने तपाईँलाई कोर्टले नै त्यसको अपिल गर्नको निम्ति एउटा ट्रिब्युनल गठन गरेको छ अनि त्यो ट्रिब्युनलमा अपिल गर्नको निम्ति 15 दिनको मात्र तपाईँलाई समय दिएको छ। तपाईँले जुन लिस्ट आफ्नो हेर्नुभयो, अहिले भर्खर चेक गर्नुभयो होला, त्यो डिलिटको लिस्टको हेर्नुहोस्, माथि नै लेखिदिएको छ जसले पनि यो पर्टिकुलर निर्णयसँग असन्तुष्टि जाहेर गर्नुहुन्छ उहाँहरूले आफ्नो असन्तुष्टि व्यक्त गर्नको निम्ति चाहिँ ट्रिब्युनलमा है, कोर्टमा 15 दिनको उसमा अपिल गर्न सक्नुहुनेछ भनेर त्यहाँ स्पष्ट रूपमा लेखिएको छ। धेरैले भ्रम पनि फैलाइरहेका छन् या सायद जानकारीको अभाव पनि होला। यो फर्म 6 को जुन कुरा छ तपाईँहरूलाई ज्ञात रहोस्, स्मरण रहोस्, फर्म 6 वर्षभरि जहिले पनि तपाईँले भर्न सक्नुहुन्छ, 6 महिनामा पनि भर्न सक्नुहुन्छ, एक वर्षमा पनि भर्न सक्नुहुन्छ। तर अपिल गर्नको निम्ति चाहिँ निर्दिष्ट मियाद छ, 15 दिनभित्र तपाईँले अपिल गर्नु हो भने सिस्टमले एक्सेप्ट गर्छ। 15 दिन बितेपछि यदि तपाईँले अपिल गर्नुहुँदैछ भने सिस्टमले नै त्यसलाई रिजेक्ट गर्छ। अनि देशका माननीय गृहमन्त्री अमित शाहजीले पनि स्पष्ट रूपमा पहिले भनिसक्नु भएको छ, जो जो पनि खाँटी नागरिक हो उहाँहरूले आफ्नो भोटर कार्डबाट नाम यसरी डिलिट हुँदा अपिल गर्ने थियो नि, अपिल गर्दैन मतलब उनीहरूले स्वीकार गर्यो यो निर्णय सही थियो भनेर उहाँकै बयान छ। अनि यति भइसकेपछि तपाईँ र हामीले गर्नुपर्ने कुरा हो अपिल। तर धेरैजनाले यो अपिलको प्रक्रियाहरूको जानकारी हुँदैन। हामीलाई धेरैजनाले जससँग अब हाम्रो व्यक्तिगत रूपले सम्पर्क छ या कसैले कहीँबाट उहाँले हाम्रो सम्पर्क नम्बर एरेन्ज गरेर फोन गर्नुहुँदैछ, उहाँहरूलाई हामीले गाइड गरिरहेका छौँ, सहायता प्रदान गरिरहेका छौँ। जनसाधारणको सुविधाको हेतु भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट हामीले एउटा अपिल गर्नको निम्ति एउटा हेल्पडेस्क सुरु गरेका छौँ भनौँ न है। त्यसको निम्ति तपाईँलाई सम्पर्क गर्नको निम्ति म दुईवटा नम्बर यहाँ दिइरहेको छु। एउटा हो 7319559251। अझ एकपल्ट तपाईँलाई भन्न चाहन्छु, 7319559251, बुद्ध तामाङजी उहाँको नम्बर यो तपाईँलाई दिएँ। अर्को मेरो स्वयंको नम्बर तपाईँले लेख्न सक्नुहुन्छ, 9564488811, 9564488811। यसमा तपाईँले सम्पर्क गर्नु हो भने आगामी 15 दिनभित्र तपाईँलाई अपिल गर्नको निम्ति हामी सहायता प्रदान गर्नेछौँ। अनि जुन जुन व्यक्तित्वहरूको नाम यसपालिको यो सप्लिमेन्ट्री लिस्टमा छुटेको छ उहाँहरूले कृपया आफ्नो जुन लिस्ट तपाईँको निक्लेको छ त्यो लिस्टको कपी वाट्सएप गरिदिनु होला यो नम्बरमा। त्यहाँदेखि तपाईँहरूसँग हामी आफै पनि सम्पर्क गर्नेछौँ या वाट्सएप मार्फत तपाईँले सम्पर्क गरेर आफ्नो एउटा डेट फिक्स गरेर तपाईँ यहीँ आउनुभयो भने दार्जिलिङमा उहाँहरूले बाँकी फर्दर प्रोसिजर्समा तपाईँहरूलाई हेल्प गर्न सक्नुहुनेछ। अनि बिएलओहरू तमाम जति पनि हुन्छ उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूले पनि कृपया जतिजना पनि नाम छुटेको छ उहाँहरूलाई यो 15 दिनभित्र अपिल गर्नको निम्ति सहायता प्रदान गरिदिनु होला। केही आवश्यकता परेमा यहाँ डिओहरूको स्तरमा हाम्रा बुद्ध दाजु त्यहाँ उपस्थित हुनुहुन्छ, उहाँले तपाईँहरूलाई पनि कोअर्डिनेट गर्नुमा धेरै मद्दत गर्नुहुनेछ।
ओके, अब चाहिँ तपाईँहरूलाई आजको अन्तिम खबर दिन चाहन्छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबरमा गइहाल्छौँ। आजको अन्तिम खबर चाहिँ रहेको छ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको दार्जिलिङ म्युनिसिपालिटी कमिटी प्रेसिडेन्ट प्रवेश ठटालले परिवर्तन आउन जरुरी छ भनेका छन् र यो सन्दर्भमा चाहिँ उनले अरू के के कुराहरू राख्नु भएको छ आउनुहोस् एकचोटि उहाँलाई सुनौँ।
म पनि हेर्नु यो पार्टी भर्खरै मात्र जोइन गरेको हो है, बेसी चाहिँ भएको छैन, तपाईँको 2-3 महिना भयो। तर मैले चाहिँ किन गरेँ भन्दा एज अ युथ, किनभने हामी म एउटा स्टुडेन्ट फ्रन्ट चलाउँदै थिएँ है, दार्जिलिङ सरकारी महाविद्यालयदेखि र दार्जिलिङ सहर समितिदेखि नै हामीले चलाउँदै आएको। तर मलाई चाहिँ के भयो अलिकति मैले चाहिँ त मलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ परिवर्तन चाहिँ ल्याउनु पर्छ, किनभने जुन चाहिँ अजय गोठज्यूको भिजनलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउनु पर्छ। किनभने हेर्नुहोस् है, हाम्रो दार्जिलिङ पहाड किन बिग्रिँदैछ भन्दाखेरि चाहिँ जुन चाहिँ दार्जिलिङ छ, म्युनिसिपालिटी छ, त्यो हामीले चलाउँदैछौँ, हाम्रो मान्छेले चलाउँदैछ, जिटिए छ हाम्रै मान्छेले चलाउँदैछ, पञ्चायत छ तर हाम्रै मान्छेले चलाउँदैछ। तर परिवर्तन चाहिँ केमा आउनुपर्छ भन्दाखेरि चाहिँ यो मान्छे जस्तो भिजन छ तर राम्रो मान्छेलाई भिजन लिएर चेन्ज गरेर चाहिँ हामीले चाहिँ एउटा नयाँ पहाड, सुन्दर पहाड बनाउनु पर्छ भनेर चाहिँ हामी अघि आएको। हेर्नुहोस्, हाम्रो आमा बाबाहरू हाम्रो तपाईँ हाम्रो लागि अगाडि कति लड्यो, हाम्रो फ्युचरको लागि कति लड्यो, तर तपाईँ र हामी जस्तो युवा आजको दिनमा हामीले हाम्रो भविष्यको लागि लड्नु पर्दैछ, हाम्रो आउँदो भविष्यको लागि लड्नु पर्दैछ। अन्त यही कुरा भन्न चाहन्छु, भोलिको दिनमा अहिले हामी लडेनौँ भने तपाईँ र म जस्तो युवाको नानीले फेरि हाम्रो भविष्यको लागि, हाम्रो नानीको लागि भन्दै उहाँहरूले अगाडि कराउनुहुन्छ क्या। यो एउटा महाभारतको कौरव र पाण्डवसको एउटा लडाइँ जस्तो हो क्या। अनि आजको दिनमा पनि हाम्रै गोर्खा जातिभित्र एउटा सत्यको लडाइँ हुँदैछ, एउटा झुटको लडाइँ हुँदैछ। र हाम्रो सत्यको लडाइँ चाहिँ के हो भन्दाखेरि हामीले दार्जिलिङ राम्रो बनाउनु हो। हाम्रो लडाइँ के हो भन्दाखेरि कालिम्पोङ, खरसाङ, डुवर्स, मिरिक राम्रो बनाउनु हो। हाम्रो लडाइँ के हो भन्दाखेरि भोलिको दिनमा हामीले आफ्नो एकमुष्ट भएर गोर्खाल्यान्ड ल्याउनु हो। किन अन्तिममा गोर्खाल्यान्डको कुरा आउँछै आउँछ नि त, किनभने हामी झुकिएको छौँ, लटेको छौँ, बहुत दियौँ, सन्यास लिन्छु भन्ने नेताहरू पनि देखियौँ, बाहिरबाट आएर हामीलाई गोर्खाल्यान्ड दिन्छ भन्ने नेताहरू पनि देखियौँ, तर हामीलाई लास्टमा के भयो? झुट। अब अहिले जुन चाहिँ हाम्रो भोट आउँदैछ, एउटा बहुमूल्य अब यस मतदान हुँदैछ, तबै हामीले चाहिँ अब यसमा चाहिँ यो मतदानलाई चाहिँ खेरो चाहिँ फाल्नु भएन, किनभने अब पनि खेरो फाल्यो भने चाहिँ हामी पछिटेर जान्छौँ, धेरै पछिटेर जान्छौँ। किनभने अब एक वर्षको अन्तरालमा तपाईँ र म चाहिँ एउटा यो युद्ध भूमि हो, एउटा लड्नै पर्छ। तर त्यो उयो लिएर भनेर खुकुरी लिएर होइन, ढुङ्गा लिएर होइन, तर हामीले मतदान गर्न जाँदाखेरि चाहिँ एकपल्ट आफ्नो कमानलाई सोच्नु पर्यो, मेरो शहीद भएको आमा बाउलाई सोच्नु पर्यो, 2017मा जलेको त्यो रागलाई सोच्नु पर्यो, निधारमा गोली खाएको त्यो निधार खवासलाई सोच्नु पर्यो। अब पनि हामीले परिवर्तन ल्याउन सक्यो भने चाहिँ हामी पछ्याएर जान्छौँ।
ओके, अब भने आजको अन्तिम खबर पनि सकिहाल्यो। तपाईँहरूले उहाँलाई सुनिहाल्नुभयो, उहाँले परिवर्तनको कुरा गर्दै हुनुहुन्छ र अब यसपालि परिवर्तन आउँछ आउँदैन, आयो भने पनि कस्तो खालको परिवर्तन आउँछ त्यो भने हामीले 4 मेको दिन नै थाहा पाउनेछौँ। को फर्स्ट हुन्छ, को सेकेन्ड हुन्छ अनि को थर्ड हुन्छ, त्यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ यसपालिको चुनावमा। किन भन्दाखेरि मैदानमा हामीले एकदमै टक्कर देखिएको चाहिँ तिनवटा दल रहेको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, जसले चाहिँ हालसम्म आफ्नो उम्मेदवारहरू पनि दिएको छैन र सबैले भनिरहेको छ भोलि 29 मार्चको दिन चाहिँ घोषणा हुन्छ होला भनेर आशा गरिरहेको छ। र अर्को भनेको बीजेपी पार्टी अनि अन्तिम भनेको सत्तारूढ दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी। यो तीन दलहरूमाझ लडाइँ रहनेछ र इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू पनि रहने नै छ, तर मेन लडाइँ भनेको यो तीन दलहरू बिच हुनेछ। र तपाईँलाई के लाग्छ, को फर्स्ट, को सेकेन्ड अनि को थर्ड हुन्छ, कमेन्टमा लेख्न सक्नुहुनेछ। र यो चाहिँ थियो आजको न्युजहरू। यदि तपाईँहरूलाई मन पर्यो भने एक सेयर गर्न सक्नुहुनेछ। र अब चाहिँ तपाईँहरू स्वास्थ्य अनि सुरक्षित बस्नुहोस् र आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस्। धन्यवाद।